On this special day,
आजको विशेष दिनमा
with a special thought and lots of love,
विशेष सङ्कल्पको साथ र साथसाथै विशेष स्नेहको साथ सबैको तर्फबाट बाबाको पासमा गएँ भोग बाबालाई स्वीकार गराउनको लागि।
I went to Baba for Prasad and with lot of love, Baba accepted
धेरै प्यारको साथमा बाबाले भोगलाई स्वीकार गर्नुभयो र बाबाले
and then Baba was giving very love and powerful
धेरै प्यार दिइरहनु भएको थियो र एकदम शक्तिशाली दृष्टि दिइरहनु भएको थियो हामी हरेकलाई।
each one of us. And for few moments, as if
र एकै क्षणको लागि कि हामी हरेकले बाबासँग हामी
each one of us, we were chat with Baba heart to heart, because
heart to heart कुराहरू गरिरहेको थियौँ, दिलदेखि दिलको कुरा।
every time we used to wish Baba, Baba has tasted it
र बाबाले हामीलाई विस गर्नुभयो, हामीले बाबालाई विस गऱ्यौँ यो आजको विशेष उत्सवको लागि, धेरै विशेष अलौकिक जन्म,
for the celebration, very special divine birth, spiritual birth. So after sharing Drishti, Baba said,
आध्यात्मिक जन्म। र दृष्टिको लेनदेनपछि बाबाले भन्नुभयो,
before Baba said, I said, Baba, on behalf of the
बाबाले केही भन्नुभन्दा पहिले मैले बाबालाई भने कि सबै परिवारको तर्फबाट बाबालाई हामी साथमा
we want you to be with us. I even said,
बाबासँग साथमा रहन चाहन्छौँ।
Baba, you are with us.
र मैले भने कि बाबा हाम्रो साथमा हुनुहुन्छ र धेरै प्यार बाबाको साथ र बाबा हाम्रो साथमा हुनुहुन्छ।
Lots of love for your presence and your being with us. And then Baba said that as you children are happy, that I am also I am also very happy that you all are happy.
र बाबाले भन्नुभयो कि जसरी बच्चा तिमीहरू खुसी छौ त म पनि तिमीहरूको साथमा छु र म पनि खुसी छु कि तिमीहरू सबै खुसी छौ यो जानेर।
So we all are together, Father, Parivar,
र त्यसैले हामी सबै साथमा छौँ, मात पिता बाप दादा सबै साथमा छौँ।
So after a few moments, Baba said
र त्यसपछि बाबाले केही क्षणपछि बाबाले भन्नुभयो कि जति चाँडो तिमी बाबाको जति बेला तिमी बाबाको बच्चा बन्यौ
that as soon as you become Baba's child, you get the first gift you get is the gift of divine intellect.
त पहिलो सौगात तिमीले प्राप्त गरेको भनेकै कि दिव्य बुद्धिको सौगात बाबाबाट मिल्छ बाबाको बन्ने बित्तिकै।
And your recognition of Baba is your divine intellect.
र बाबालाई चिन्नु नै हाम्रो यो दिव्य बुद्धिको आधारद्वारा हुन्छ।
But also Baba has given inheritance.
तर साथसाथै बाबाले कि वर्षा पनि दिनुभएको छ।
As soon as child is born, you get your inheritance.
जसरी बच्चा जन्मिने बित्तिकै ऊ वर्षाको हकदार बन्छ, हामी पनि बाबाबाट वर्षाको हकदार बनेको छौँ।
But what Baba is looking at,
तर बाबाले हामीमा के देखिरहनु भएको छ कि हामी त्यो बाबाबाट मिलेको वर्षालाई कति प्रयोग गरिरहेको छौँ आफ्नो जीवनमा।
that how much you are using. As much you will use, that becomes yours.
जति हामी त्यसलाई प्रयोग गर्छौँ त त्यो त्यति नै त्यो हाम्रो आफ्नो बन्छ, निजी बन्छ खजाना।
But not just having thought of inheritance, you use.
र जसरी यो मात्रै होइन कि मलाई बाबाबाट खजाना मिलेको छ त्यो सङ्कल्पमा मात्रै होइन, तर त्यो खजानालाई हामीले अधिकार राखेर त्यसलाई प्रयोग गर्ने।
So use it, and then Baba says that belongs to you.
र त्यसपछि बाबाले भन्नुभयो कि त्यसपछि तिम्रो त्यो आफ्नो हुनेछ, आफूमा आउनेछ।
Whether it is treasure of love,
र त्यो चाहे स्नेहको प्यारको खजाना होस् त सधैँ बाबाको प्यारको अनुभव गरेर दोस्रोलाई प्यार दिने, स्नेह दिने।
just be with love. And as you give loving,
र जति प्यार स्नेह दिन्छौँ त त्यति नै हामी आफू प्यार स्वरूप बन्छौँ र हाम्रो त्यो एउटा स्वाभाविक गुण बन्छ जसरी प्यार स्वरूप।
that you become loveful, and that's your natural quality. It could be peace, knowledge, any treasure.
र त्यो शान्तिको पनि हुनसक्छ, ज्ञानको पनि खजाना हुनसक्छ, कुनै पनि खजाना।
So Baba was saying, use it more.
त बाबाले भन्नुभयो हर खजानालाई प्रयोग गर, जति प्रयोग गर्छौ त्यति बढेर जान्छ।
Because in laukik way, when there is inheritance,
किनकि लौकिकमा पनि जसरी कसैको पासमा खजाना छ भने त कति त्यसलाई प्रयोग गर्ने, कति त्यसलाई बचत गर्ने भनेर।
so how much you use, Baba said, using is everything.
त बाबाले भन्नुभयो कि तिमीले प्रयोग गर्नु नै त्यो save गर्नु हो, प्रयोग गर्नु नै त्यसलाई बचत गर्नु हो, किनकि त्यसैले नै वृद्धि गराएर लिएर जान्छ।
Using is saving. Is expressing everything richness. I have my Father's inheritance. I am using it, sharing with others.
कि मसँग बाबाबाट मिलेको वर्षा छ, यसलाई मैले अरूसँग बाँड्नाले, कुनै पनि विधिद्वारा बाँड्नाले कि त्यो बढेर जान्छ।
Whatever way
त्यसैले बाबाले भन्नुभयो कि बाँडी नै रहु, सधैँ त्यसलाई प्रयोग गरिरहु।
So some children are using 40% of it, some are using 60, some 70.
कति बच्चाहरूले 40% प्रयोग गर्छन्, कतिले 60, कसैले 70% प्रयोग गर्छन्।
But Baba wants you to use 100%.
तर बाबा चाहनुहुन्छ कि 100% यो खजानालाई हामी प्रयोग गरौँ, किनकि जब यो 100% खजाना हामी प्रयोग गर्छौँ त त्यो खजाना हामीमा देखा पर्छ कि हाम्रो विशेषताको रूपमा, हाम्रो गुणको रूपमा देखा पर्छ।
When you use 100%, Baba said, inheritance will be visible as your speciality, your and everyone will know this soul is very peaceful,
र सबैलाई थाहा हुन्छ कि यो आत्मा धेरै शान्त स्वरूप छ, जेसुकै होस्, र यो आत्मा धेरै प्यार स्वरूप पनि छ।
or this soul is very loving. So they will also turn around and yes, you have that inheritance.
र त्यसैले ती अरू आत्माहरूले पनि जसरी कि हामीलाई हेर्नेछन् कि उनीहरूलाई पनि अनुभव हुन्छ कि पक्कै पनि हामीले त्यो बाबाबाट आफ्नो खजानालाई अधिकारको रूपमा लिएको छौँ। र त्यसैले अब बाबाले हामीलाई यो गिफ्ट दिनुभयो, सौगात दिनुभयो भने हामी बच्चाहरूले चाहिँ बाबालाई के सौगात दिने त? बाबाले हामीलाई खजाना दिनुभयो, बाबा त्यसलाई प्रयोग गर्न बच्चाहरूले प्रयोग गरून् भनेर चाहनुहुन्छ भने हामीले चाहिँ बाबालाई अब के सौगात दिने त? मैले बाबालाई भने कि बाबा म हजुरको हुँ र बाबा हाम्रो हजुर, हजुर हाम्रो हो र म हजुरको हुँ। त त्यसमा बाबाले कि सबैलाई बाबाले दृष्टि दिनुभयो र सबैको आफ्नो सङ्कल्प हुन्छ, तर त्यसमा मेरो सङ्कल्प थियो कि सबै कुराहरू बाबालाई छोडिदिने, किनकि बाबा जब म बाबाको हुँ भने त सबै कुरा मैले बाबालाई समर्पण गर्ने र यो मैले आफ्नो सङ्कल्प बाबामा समर्पण गर्नु बाबाको लागि मेरो सौगात। र सबैलाई यो आजको विशेष दिनको शुभकामना दिँदै यो सङ्गमको यो जुन बाबाबाट मिलेको खजाना छ यसलाई हामीले प्रयोग गरेर सधैँ बाबाको साथमा रहने। ओम शान्ति।
ओम शान्ति। सर्व बच्चों की
ओम शान्ति। सर्व बच्चाहरूका स्नेही मात पिताले आफ्ना स्नेही बच्चाहरूको स्नेहको दिलको आवाज र स्नेहमा अनमोल मोतीहरूको माला हेरी हेरी बच्चाहरूको स्नेहको रिटर्नमा विशेष विशेष वरदान दिइरहनु भएको छ। सदा समीप भव, समान समान समर्थ भव, सदा सम्पन्न, सदा सम्पन्न सन्तुष्ट भव। सबैको दिलको स्नेह तिम्रो दिल, सबैको दिलको स्नेह तिम्रो दिलमा सङ्कल्प उठ्न साथ अति तीव्र गतिको साथ बाप दादाको पासमा पुगिसकेको हुन्छ। चारैतिर देश विदेशका बच्चाहरू आज प्यारको सागरमा लवलीन छन् र बाप दादा त्यसमा पनि विशेष ब्रह्मा माता बच्चाहरूलाई स्नेहमा लवलीन देखेर स्वयं पनि बच्चाहरूको लभमा स्नेहमा समाहित हुनुभएको छ। बच्चाहरूले जानेका छन् ब्रह्मा माताको बच्चाहरूमा विशेष स्नेह रह्यो र अहिले पनि छ। पालना गर्ने माताको स्वत नै विशेष स्नेह हुन्छ नै। त्यसैले आज ब्रह्मा माता एक एक बच्चालाई देखेर हर्षित भइरहनु भएको छ। मनमा, बुद्धिमा, नयनमा माता पिता, बच्चाहरूको मनमा, बुद्धिमा, नयनमा माता पिता सिवाय अरू कोही छैन। सबै बच्चाहरू एक बल, एक भरोसाले अगाडि बढिरहेका छन्। यदि कतै रोकिए भने पनि मात पिताको स्नेहको हातले फेरि समर्थ बनाएर अगाडि बढाइदिन्छ।
समझाना सभी ने समझा।
Om Shanti.
Om Shanti.
Avyakt signals.
अव्यक्त इसारा।
Understand how great the importance
पवित्रताको महत्त्वलाई जानेर महान बन्ने।
and become great. Now, underline even more purity your vision and attitude.
अहिले दृष्टि वृत्तिमा पवित्रताको र अझै underline गर्ने,
But the main foundation for this is to make your thoughts pure, filled with knowledge and power.
तर त्यसको लागि मूल foundation भनेको आफ्नो सङ्कल्पलाई शुद्ध बनाउने, ज्ञान स्वरूप बनाउने र शक्ति स्वरूप बनाउने त आफ्नो भाइब्रेसनबाट, वृत्तिद्वारा, शुभ भावनाद्वारा मायालाई सहज, अरूको मायालाई सहज बगाउन सकिन्छ।
Then, with your vibrations, with your attitude and good wishes, the Maya of others easily be chased away. If you go into why and what, neither will your Maya go, nor will the Maya of others go.
तर हामी के, कसरी, कहिले त यो विधिले न Maya जानेछ, न आफ्नो न दोस्रोको मायालाई हामी भगाउन सक्नेछौँ।
Om Shanti.
ओम शान्ति।
Shanti, welcome.
Om शान्ति। स्वागत छ अव्यक्ति परिवारमा। आज दिन 27, शिव भगवान वाच, शिव बाबाको महावाक्य, दुखहर्ता सुखकर्ता।
Restorer of happiness. Now we will listen to
अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om Shanti सबैलाई।
Everyone is in celebration
सबैजना एकदम नसामा हुनुहुन्छ।
of celebrating this unique, unique
आजको यो अति अनौठो बर्थडे मनाउनको लागि, बाबाको बर्थडे, माता पिताको बर्थडे, बच्चाहरूको बर्थडे, जन्मदिन र बाबाले आएर हामीलाई ज्ञान दिनुहुन्छ र यसलाई भनिन्छ गीता जयन्ती पनि।
Father's birthday, birthday, And then Baba comes with knowledge It's a big day, right?
र त्यसैले आज विशेष दिन छ।
Baba keeps reminding us
बाबा हामीलाई याद दिलाइरहनुहुन्छ कि हाम्रो जन्मसिद्ध अधिकार के हो।
That's what Maya tries, right?
त्यही मायाले पनि जसरी हामीलाई भुलाउन चाहन्छ कि मेरो जन्मसिद्ध अधिकार के हो, त्यो मायाले भुलाउने कोसिस गर्छ।
तर बाबा भन्नुहुन्छ कि जति त्यसलाई प्रयोग गर्छौ त्यति तिम्रो त्यो आफ्नो बन्छ त्यो खजाना र तिमीमा त्यो धारण हुन्छ।
Baba also in the Murli was saying you children have very
र बाबाले मुरलीमा यो पनि भन्नुभएको छ कि तिमी बच्चाहरूको धेरै श्रेष्ठ भाग्य छ।
Even God is singing
र भगवानले पनि हाम्रो भाग्यको गुणगान गाउनुहुन्छ।
It's very, very subtle.
त्यो अति नै सूक्ष्मभन्दा सूक्ष्म कि बाबा भन्नुहुन्छ कि जब मायाले त जब आफूमा किन, कसरी, के भन्ने यो सूक्ष्म सङ्कल्पहरू जब ल्याउँछ त आज बाबाले यो पनि भन्नुभयो कि यो सबै भनेको अपवित्रताको अंश हो।
Says that Maya creates why, what, so many And today Baba said all these are also part of That is not to have any thoughts like this.
र त्यस्तो लागि कुनै त्यस्तो प्रकारको के, कसरी, किन भन्ने सङ्कल्प आफूमा नआओस्।
So that just very pure and powerful.
र त्यसैले त्यसको लागि कि हामीले आफूमा धेरै शक्तिशाली र पवित्र सङ्कल्प नै होस् हामीमा कि हामीले यदि अगाडि बढ्नु छ भने त धेरै महत्त्वपूर्ण छ कि हामीले आफ्नो सङ्कल्पमा विशेष ध्यान दिन जरुरी छ।
If we have to move forward, very, very important for us to pay attention to our thoughts. Otherwise, with thoughts also, sometimes we could get very stuck.
होइन भने फेरि यो सङ्कल्पले पनि फेरि कहिलेकाहीँ हामी त्यही सङ्कल्पमा नै अड्किन पुग्छौँ।
And then with the purity,
र पवित्रताको आधारबाट बाबाले भन्नुभयो
Baba says that you are constantly happy.
कि हामी सदा खुसीमा रहन सक्छौँ।
Baba is the one to remove all
बाबा जो हामी सबैको चिन्तालाई दूर गराउनेवाला हुनुहुन्छ।
Without Baba, without
बाबा बिना, बाबाको ज्ञान बिना
what we did is,
हामीले जो गर्यौँ,
when we take sorrow, what we
जब हामीले अरूबाट दुःख लिन्छौँ भने हामी अरूलाई पनि दुःख नै दिइरहेको हुन्छौँ।
If I take happiness,
जसरी म बाबाबाट खुसी लिन्छु त म अरूलाई पनि खुसी दिन सक्छु।
Causing sorrow is because I am feeling
दुःख कसैलाई दिनु भनेको कि म आफू दुखी छु र त्यसले गर्दा कसैलाई म सुख खुसी दिन सक्दिनँ। एकचोटि कसैले कोही दुखी थियो र रोइरहेको थियो त
was crying should all be very happy.
भनिरहेको थियो कि तिमीहरू सबै पनि खुसीमा रहनुपर्छ, त त्यो कुनै वरदान बन्दैन।
But that doesn't become blessings, right? So when all the sorrow
र त्यसैले त्यसको लागि सबै पीडा चिन्तालाई जब हामीले आफूबाट हटाउँछौँ अनि त्यसपछि हामी भन्न सक्छौँ कि हामी खुसी छौँ र खुसीमा छौँ, त त्यसपछि भन्न सक्छौँ कि त्यो हाम्रो जीवनमा एउटा वरदानको काम गर्छ।
are removed, and then we say, So our full day homework today
र त्यसैले पुरा दिनको लागि हाम्रो होमवर्क भनेकै कि मैले आफूले आफूलाई चेक गर्ने कि म कसैबाट कुनै प्रकारको पनि दुःख लिइरहेको छैन।
to see I am not taking any And then of course not
त पहिले त जसरी पहिले दुःख नलिने कोहीबाट र फेरि अर्को कसैलाई दुःख पनि नदिने, किनकि यो अति सूक्ष्म कुरा हो
very subtle aspect. Again, as acceptance is scenes of
कि जसरी जब ड्रामालाई हर दृश्यको ड्रामाको हरेक दृश्यलाई हामी स्वीकार गर्छौँ कि केही न केही ड्रामामा हुन्छ, भइदिन्छ, र त्यसले हामीलाई बाबाको याद दिलाइदिन्छ।
certain things happen in drama. It makes us remember Baba.
अझै
Easiest, really easiest is
सहज सहज सबैभन्दा सहज तरिका भनेको कि बाबालाई याद गरिहाल्ने, बाबामा आफ्नो विश्वासलाई कायम राख्ने
let's just remember use our faith in Baba will take care of
र बाबाले त्यो कुराको सबै सम्हाल गर्नुहुन्छ, यही भावना राख्ने कि बाबाले यो सबै कार्यहरू ठिक गराउनुहुन्छ।
No giving Baba.
त्यसैले बाबालाई नै साथ राख्ने, जसले गर्दा हाम्रो स्थिति एकदमै खुसीको स्थिति रहन्छ र शान्त स्थिति रहन्छ।
So that state and peace. So remembrance of Baba,
र त्यसैले बाबाको याद
which is really ultimate aim,
कि हाम्रो अन्तिम लक्ष्य भनेको कि बाबाको यादमा रहने हाम्रो लक्ष्य हो, यो हाम्रो स्वभाव बन्छ।
All the efforts we make,
र हामीले जो पुरुषार्थ गरिरहेका छौँ, हामी जो सेवा गरिरहेका छौँ,
the aim is to remember Baba.
लक्ष्य भनेको हामीले बाबालाई याद गर्नेछ।
And it's really as soon as anything happens,
र जति छिटो केही हुन्छ कि आफूलाई यही सङ्कल्प दिने कि म बाबालाई याद गरौँ, म बाबाको पासमा छु र म अझै पनि त्यो कुरालाई याद राख्छु कि जब बाबालाई हामी निरन्तर बाबाको महिमा गाइरहन्छौँ भने त बाबाको महिमा गाउनाले हामी निरन्तर योगी पनि बन्न सक्छौँ।
Baba, let me remember. That that constantly praise him. So if
र त्यसैले यदि अलिकति बाबाको महिमा या गुणको विषयमा मात्रै हामी जब याद गर्छौँ त जुन गुणको जुन विशेषताको रूपमा बाबालाई याद गर्न चाहन्छौँ, जुन आवश्यक छ आफूलाई, त्यो रूपमा याद गर्ने र बाबाबाट त्यो वरदानको अनुभव गर्ने कि कुनै कुराले यदि आफूलाई दुखी बनाइरहेको छ भने बाबालाई याद गर्ने कि बाबा हजुर त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ र बाबाबाट मिलेको सुखले त्यो दुःख हाम्रो पक्कै पनि दूर भएर जान्छ।
about qualities of whatever Baba with that quality, If anything coming causing sorrow,
कुनै परिस्थितिलाई सामना गर्दैछौँ भने बाबालाई याद गर्ने र बाबा यो परिस्थितिलाई ठिक गराउनेवाला हुनुहुन्छ र त्यो गुण, त्यो विशेषताको रूपमा बाबालाई याद गरेर बाबाको सम्बन्धलाई याद गर्ने र यो कुराको हामीले अनुभव गर्ने कि बाबा कसरी हाम्रो हर परिस्थितिलाई ठिक गराउनुहुन्छ कि त्यसको लागि हामीले बाबाबाट लिने र त्यसको अनुभव गर्ने र त्यसैको लागि हामीले विशेष अभ्यास गर्नुपर्छ। ओम शान्ति।
Okay, so we all say happy birthday to Baba.
र हामी सबैले बाबालाई ह्याप्पी बर्थडे भनौँ र सबैलाई पनि एक आपसमा ह्याप्पी बर्थडे भनौँ। Happy spiritual birthday, happy birthday. Om Shanti.
Om Shanti. So yes, we will be doing our flag hosting.
र हामी अहिले बाबाको झन्डा त फहराउनेछौँ। सबैको पासमा बाबाको झन्डा छ होला र सानो मोमबत्ती पनि छ होला, क्यान्डल पनि, र हामी केक पनि काट्नेछौँ र यो सबै कुरा हुनेछ। तर त्यो हुनुभन्दा पहिले
Tomorrow is the last day.
भोलि अन्तिम दिन हो यो महिनाको र पर्सिदेखि हामी नयाँ श्रृङ्खला सुरु गर्नेछौँ र अझै धेरै सुन्दर श्रृङ्खला हामीले राखेका छौँ।
Day after tomorrow,
त्यसको छोटो एउटा हेर्नेछौँ कस्तो रहनेछ अब आउँदै गरेको महिना हाम्रो लागि।
The one who played a special part of being God's chariot.
जो बाबाको विशेष रथ बनेर, भगवानको रथ बनेर विशेष पाठ बजाउनु भयो।
The one who constantly lived in God's heart. जो सदा
जो भगवानको दिलमा रहनुभयो।
एक हंस में शक्ति अपार, एक था शांति का अवतार, एक ज्ञान योग का दरिया, एक में किया प्रभु दीदार।
The two special holy swans
दुई विशेष पवित्र हंस
सबकी प्यारी हमारी
सबैको प्यारो हाम्रो दादी जानकीजी र दादी गुलजारजी।
This March,
यो मार्च महिना हामी यहाँहरू सबैलाई स्वागत गर्छौँ। यो विशेष दुई श्रृङ्खलामा यहाँहरूले साथ दिनको लागि दादी गुलजारजी, आत्माको शान्तिको आवाज, दादी गुलजार कम बोल्ने, मिठो बोल्ने र थोरै बोल्ने।
धीरे बोलो, मीठा बोलो। Presented from March 1st to March 15th.
March 1 तारिकदेखि मार्च 15 सम्म दादी गुलजारको विषयमा हामी सुन्नेछौँ र दादी जानकी भगवानको साथी।
मार्च 16 तारिकदेखि मार्च 31 तारिकसम्म जानकी दादीको विषयमा सुन्नेछौँ। मोहिनी दिदीको शक्तिशाली योगको अनुभूतिका साथ सधैँ साथ जोइन गर्नुहोला 6 बजेदेखि 8:30 बजेसम्म। योगको साथसाथै 6देखि 7:30सम्म योग।
P.M. With live translation in Hindi, Spanish, French, Portuguese, Thai, Tamil, Telugu, Chinese, and Nepali. Presented live on Zoom and YouTube. Let us experience our Dadi's presence with Avyakti Parivar.
र मोहिनी दिदी पनि मधुबनबाट लाइभमा आउनुहुनेछ र त्यसैले भोलिको लागि हामी यो श्रृङ्खला समाप्त गर्नेछौँ र फेरि नयाँ श्रृङ्खला सुरु गर्नेछौँ र फेरि हामी नयाँ होस्टलाई पनि स्वागत गर्नेछौँ। भोलि विशेष दिन रहेको छ खास र बाप दादाको मधुबनको बाबाको प्रोग्राम हामीले प्रत्यक्ष हेर्न पाउँछौँ 7:30देखि 10 बजेसम्म। यहाँहरू सबैलाई अव्यक्ति परिवारमा स्वागत छ। इङ्ग्लिस र हिन्दी दुइटै हुनेछ। यदि युट्युबबाट हेर्न चाहनुहुन्छ भने त्यहाँ पनि उपलब्ध हुनेछ। र आजको यो कार्यक्रम सुरु भन्दा पहिले हामी भोलिको होमवर्क लिनेछौँ र त्यसपछि दिदीको साथमा हामी गर्नेछौँ बाबाको झन्डा क्यान्डल लाइटिङ गर्ने, केक काट्ने र हाम्रो एन्जेलिक डान्स पनि हुनेछ। अब सिस्टर सिरिनलाई स्वागत गर्दछौँ। ओम शान्ति सबैलाई। गुड इभिनिङ दिदी, गुड इभिनिङ सबैलाई। यस जसरी अति नै चाखलाग्दो विषय छ जस्तो छ मार्चको लागि कि दादी जानकीलाई मैले याद गरिरहेको थिएँ। दादी जानकीले ओम शान्ति भवनमा क्लासमा भन्नुभएको थियो कि यदि तिमी लाइट बन्न चाहन्छौ भने त्यसको लागि तिमीले आत्म अभिमानी बन्नुपर्छ र शक्ति स्वरूप बन्ने हो भने तिमीले बाबालाई याद गर्नुपर्छ। यदि तिमीले खुसीमा रहने हो भने तिमीले ड्रामालाई स्वीकार गर्नुपर्छ। र अहिले दिदीले जो भनिरहँदा कि जसरी कसैलाई दुःख दिनु भनेको कि आफूले दुःख लिनु हो, किनकि जब हामी दुःख लिइरहेका हुन्छौँ अरूलाई दुःख नै दिइरहेका हुन्छौँ र अरूबाट दुःख नलिनको लागि कि हामीले ड्रामाको हरेक सिनलाई स्वीकार गर्नुपर्ने हुन्छ। र यदि हामीले ड्रामालाई राम्रोसँग बुझेनौँ, ड्रामाको सिनलाई हामीले स्वीकार गर्न सकेनौँ भने त्यहाँ हाम्रो लागि खुसी हुँदैन। र जब हामी दुःख लिन थाल्छौँ अनि त्यसपछि हामी अरूलाई पनि दुःख नै दिन थाल्छौँ। र त्यसैले हामीले दुःख लिने र दिने यो क्रमलाई समाप्त गर्नु छ भने दुःख लिन नै सबैभन्दा पहिले छोड्नु छ। र आजको सबैभन्दा विशेष विषय भनेको कि हामीले खजानालाई प्रयोग गर्ने, कि प्रयोग गरेर नै हामीमा खजाना बढेर जान्छ, त्यो बचत पनि भएर जान्छ। खजाना बाबाले मिलेको हामीले प्रयोग गरेर जाने। र आजको बाबाको मुरली मैले धेरैचोटि पढेँ र दिदीले यो जसरी भन्नुभयो कि भगवान्ले मेरो महिमा गाइरहनु भएको छ, मेरो भाग्यको महिमा। र यो शब्द मलाई मेरो दिलमा एकदमै छोयो, किनकि भगवान्ले मेरो भाग्यको महिमा गाइरहनु भएको छ र यो कति भाग्यमानी छु म भन्ने कुराको मैले महसुस गरेँ।
किनकि हामी सबै आत्मा यति भाग्यशाली छौँ जहाँ हाम्रो महिमा भगवानले गाउँदै हुनुहुन्छ। र त्यसैले आजको विशेष पोइन्ट भनेको कि हामीले कसैबाट पनि दुःख नदिने, नलिने र नदिने पनि। र त्यसको लागि बाबाबाट हामीले बाबालाई याद गर्ने, बाबा सुख दुःखहर्ता सुखकर्ताको रूपमा। र त्यो बाबालाई याद गर्नाले हामी बाबाबाट सुखको अनुभूति गर्न सक्छौँ। र भोलिको लागि हामी भोलिको होमवर्क यो यसरी हामी लिनेछौँ, दुःखहर्ता सुखकर्ता, दुःख हरेर सुख दिनेवाला। बाबाले सबै बच्चाहरूलाई खुसी पार्नुहुन्छ, किनकि बच्चाहरूको खुसी नै बाबाको खुसी हो। बच्चाहरू गिरेको, अल्मलिएको, थाकेको, बुद्धिद्वारा भट्किएको यो बाप दादाले हेर्न सक्नुहुन्न, किनकि स्नेही बच्चा हुन् नै। र यसको लागि हामी केही समय बाबालाई याद गर्नेछौँ।
दुःखहर्ता
दुःखहर्ता सुखदाता,
remover of sorrow and bestower of happiness.
दुःख हरेर सुख दिनेवाला।
The Father has to make the children happy.
बाबाले सबै बच्चाहरूलाई खुसी पार्नुहुन्छ, किनकि बच्चाहरूको खुसी नै बाबाको खुसी हो।
Because the Father is happy in the happiness of the children. BapDada cannot bear to see the children
बच्चाहरू गिरेको, अल्मलिएको, थाकेको, बुद्धिद्वारा भड्किएको यो बाप दादाले हेर्न सक्नुहुन्न,
or confused, stumbling over their intellects. Because they are Baba's beloved children.
किनकि बच्चाहरू बाबाको स्नेही बच्चा हुन्।
शिव भगवानुवाच।
शिव भगवान उवाच,
दुःखहर्ता सुखदाता।
दुःख हरेर सुख दिनेवाला।
बाप को सभी बच्चों को खुश करना होता है, क्योंकि बच्चों की खुशी में बाप की खुशी है।
बाबाले सबै बच्चाहरूलाई खुसी गर्नुहुन्छ, किनकि बच्चाहरूको खुसी नै बाबाको खुसी हो।
उलझना, गिरना, थकना, बुद्धि से भटकना, यह बाप दादा देख नहीं सकते, क्योंकि स्नेही बच्चे हैं ना।
बच्चाहरू गिरेको, अल्मलिएको, थाकेको, बुद्धिद्वारा भड्किएको यो बाप दादाले हेर्न सक्नुहुन्न, किनकि स्नेही बच्चा हुन् नि।
Shanti.
Om Shanti.